सहकारी ठगी विरुद्ध समाचार प्रकाशन प्रसारण गरेपछि कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया कार्यकक्षबाट गिरफ्तार। गृहमन्त्रीले प्रतिशोध साँधेको भन्दै न्यायका लागि अन्तिमसम्म लड्ने अध्यक्ष सिरोहियाको भनाई। कान्तिपुरका अध्यक्ष विरुद्धको गिरफ्तारी लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिकै आक्रमण, सत्ता र शक्तिको आडमा राज्यशक्तिको दुरुपयोग अक्षम्य र अस्वीकार्य भएको सरोकारवालाको ठहर। विपक्षी दलहरुको अवरोधकै बीच प्रतिनिधिसभाबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव बहुमतबाट पारित। गृहमन्त्री लामिछानेलाई पक्राउ गर्न कांग्रेसको माग। चौतर्फी आलोचनापछि मन्त्रिपरिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री दाहालसँग पैतृक सम्पत्तिका नाममा 5 तोला सुन। श्रम, शिक्षा, पूर्वाधार र सहरी विकास मन्त्री अरूभन्दा धनी। र राष्ट्रिय खेल भलिबल सरकारको उपेक्षामा, पूर्वाधार कमजोर, अभ्यासका लागि एउटै छैन कभर्ड हल। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कान्तिपुर मिडिया ग्रुपले गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको समाचार लगातार लेख्यो, लगातार प्रसारण गर्यो। प्रतिशोधमा मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सरकारले आज कार्यकक्षबाटै गिरफ्तार गरेको छ। प्रहरीले अध्यक्ष सिरोहियालाई आजै गाडीबाट धनुषा लग्दैछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरेको सहकारीको बचत अपचलनको प्रमाण सहितका समाचार कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा प्रकाशन प्रसारण गरिरहेको पृष्ठभूमिमा अध्यक्ष सिरोहियालाई कार्यकक्षमै पुगेर आज प्रहरीले गिरफ्तार गरेको हो। काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराई नेतृत्वमा प्रहरी टोली कान्तिपुरको थापाथली स्थित कार्यालयमै पुगेर गिरफ्तार गरेपछि अध्यक्ष सिरोहियाले सरकारले अधिनायकवाद देखाएको आरोप लगाउनुभयो। गृहमन्त्रीले प्रतिशोध साधेको भन्दै अध्यक्ष सिरोहियाले सरकारको यस्तो शैली विरुद्ध आफू अन्तिम समयसम्म लडिरहने बताउनु भएको छ। धनुषा जिल्ला प्रहरीमा परेको उजुरीबारे कुनै सोधपुछ नै नगरी आफूलाई पक्राउ गरिएको अध्यक्ष सिरोहियाले जानकारी दिनुभयो। दुईवटा पासपोर्ट प्रयोग गरेका गृहमन्त्री विरुद्ध भोलिसम्ममा पक्राउ पुर्जी जारी हुनुपर्ने उहाँको भनाइ छ।
कार्यकक्षबाट तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु।
प्रहरीले गिरफ्तार गरेपछि अध्यक्ष सिरोहियाले सरकारले नव अधिनायकवाद देखाएको बताउनुभयो। गृहमन्त्रीले प्रतिशोध साधेको भन्दै अध्यक्ष सिरोहियाले सरकारको यस्तो शैली विरुद्ध आफू अन्तिम समयसम्म लडिरहने बताउनुभयो। धनुषा जिल्ला प्रहरीमा परेको उजुरीबारे कुनै सोधपुछ नै नगरी आफूलाई पक्राउ गरिएको अध्यक्ष सिरोहियाले जानकारी दिनुभएको छ। सेन्ट्रल बिजनेस पार्कको 8औं तल्ला स्थित अध्यक्ष सिरोहियाको कार्यकक्ष बाहिर दिनभर सादा पोसाकका प्रहरी खटिएका थिए। वर्दीधारी प्रहरी चाहिँ भुइँतलामा खटाइएको थियो। यो घटनाले राज्य शक्तिको दुरुपयोग गरी गृहमन्त्रीले प्रतिशोध साधेर नेपालको लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई निस्तेज पार्न खोजेको प्रश्न पारेको छ। गिरफ्तार गरिनु अघि विज्ञप्ति जारी गर्दै अध्यक्ष सिरोहियाले कानुन अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको बताउनु भएको छ। तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट आफू अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किञ्चित पनि विचलित नहुने उहाँको भनाइ छ। यसै विषयमा थप कुराकानी गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंह अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सांसदज्यू, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको आज गिरफ्तारी भएको छ। पक्राउ पुर्जीमा नागरिकता कसुर भन्ने उल्लेख छ, तर यो आवरणमा जे देखिए पनि कान्तिपुरले लगातार सरकारमा रहेका केही मन्त्रीका बारेमा समाचार उल्लेख गरेका कारण, प्रकाशन प्रसारण गरेका कारण यो गिरफ्तारी भएको देखिन्छ। तपाईँ के भन्नुहुन्छ?
यही कुरा आज सदनमा पनि उठेको थियो, नेपाली काङ्ग्रेसका साथीहरूले उठाउनु भएको थियो। त्यो बेलामा केही जवाफ हामीले पाएनौँ र अहिले मिडियाबाट चौतर्फीय यो न्युज चाहिँ कैलाशजीलाई थुनेको भनिकन जुन आएको छ त्यो दुर्भाग्य हो प्रजातन्त्रको लागि।
तपाईँहरू प्रतिनिधि सभामा हुनुहुन्छ, लोकतन्त्रको रक्षा गर्नका लागि भनेर तपाईँहरू भिडिराख्नु भएको छ। तपाईँहरूले के भन्ने हो यति बेलामा?
होइन, हामीले त सिधा भनेको छु, सरकारले प्रतिशोध साध्नको लागि यी सब कुरा गर्नु भएन, किनकि हिजोको दिनदेखि नै, अहिले मात्र भएको होइन, 12 भाइ र के कति भाइ भनिकन आएका थिए। आज कान्तिपुरका अध्यक्ष जस्तो मान्छेलाई यसरी एउटा पकेट मारलाई समाते जसरी गर्नु त्यो दुर्भाग्य हुन्छ। किनकि यो सरकारको हिजोका दिनमा पनि मिनबहादुरजीलाई पनि त्यही गर्नुभयो, जसले चाहिँ यत्रो व्यापार भाटभटेनी सुपर मार्केट खोलिकन एउटा नेपालीलाई 7,000 भन्दा बेसीलाई रोजगारी दिएको छ, त्यस्तै गरी कान्तिपुरले पनि दिएको छ। यसरी गर्दाखेरि चाहिँ यो प्रतिशोध बाहेक अरू केही देख्न चाहँदैन। वास्तवमा भन्ने हो भनेदेखि हामीले त भनेका थिए हिजोका दिनमा पनि सहकारीको हकमा हाम्रै सभासद गीता बस्नेतजीको नाम आउन साथ राप्रपाको सेन्ट्रल कमिटीबाट हामीले एउटा पास गरेका थियौँ। यदि गीता बस्नेतबाट कुनै कमी कमजोरीले यो काम हुन गएको छ भनेदेखि निष्पक्ष छानबिन आयोग गर्नुहोस् र कारवाही गर्नुहोस् भनिकन पहिलो राप्रपाका आफ्नै सभासदको अगाडि हामीले पार्टीबाट निर्णय गरेका थियौँ। तर
तपाईँहरूको पार्टीले त्यसरी निर्णय गर्ने, तर सत्तामा रहेको पार्टीले आफ्नै पार्टीका सभापति विरुद्ध यस्ता तथ्य प्रमाणसहित समाचार लगातार प्रसारण भइरहँदा, प्रकाशन भइरहँदा, संसदमा प्रतिपक्षले बारम्बार समिति गठनका लागि माग गरिरहँदा उहाँले के गर्नु पर्थ्यो?
उहाँले त प्रष्ट रूपमा यदि एउटा कमिटी गठन गरेर चाँडो से चाँडो दुधको दुध पानीको पानी गराउँदाखेरि हामी तयार छु भनिकन राजीनामा दिएर केही समयको लागि बाहिर बस्नु पर्थ्यो, त्यो गरेको थिएन। दुर्भाग्य हो, आज जुन हिसाबबाट त्यही सदनमा विपक्षका नेताहरूलाई जे जे आरोप लगाउनु भयो, सरकार पक्षकाको कुनै पनि कुरामा चाहिँ एउटा डट पनि उहाँले बोल्नु भएन, त्यो झन् दुर्भाग्य हो। र अर्को कुरो, जस्तो कि देशको इन्फर्मेसन विदेशीलाई बेच्ने भनिकन ठाडे आरोप जुन लगाउनु भएको छ, यदि जो कोही किन नहोस् त्यसलाई चाहिँ तुरन्त एरेस्ट गरिकन चाहिँ कारबाहीमा पराउनु पर्ने ठाउँमा एउटा मिडियालाई चाहिँ तर्साउनको लागि जुन रूप आज देखियो त्यो दुर्भाग्य हुन्छ यो गणतन्त्रको। हामीले त पहिल्यै भनिराखेका छौँ, यो देशले थेक्न सक्दैन, गति लिन सक्दैन गणतन्त्रले, त्यसकारण सोध्ने बेला आइसकेको छ। अब मिडियावालाहरूले पनि, चौथो अङ्गले पनि सोध्ने बेला भइसकेको छ। यसरी धेरै दिन यो देश टिक्दैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंह।
धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट किञ्चित पनि विचलित नहुने बताउनु भएको छ। उहाँले गैर लोकतान्त्रिक र राज्यका निकायको दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने प्रवृत्तिका विरुद्ध उभिनका लागि आह्वान समेत गर्नुभएको छ।
नमस्कार, म आज
जुन अहिले विभिन्न सञ्चार माध्यममा आएका कुराहरूबाट मेरो विरुद्धमा पक्राउ पुर्जी जीप्रका धनुषाले जारी गरेको छ, त्यसको सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। त्यो एउटा कुनै मान्छेको एउटा नागरिकता सम्बन्धी उजुरी जुन कि दर्ता हुनुभन्दा पहिला नै मिडियामा आइसकेको थियो, त्यसको बारेमा मसँग आजसम्म के पनि सोधखोज गरिया छैन। कुनै उजुरी परेको छ भने के पनि गरिया छैन। म नेपालको नागरिकले कुनै उजुरी छ र मेरो विरुद्धमा कुनै अनुसन्धान गर्नुपर्ने छ भनेर मैले पहिला पनि सोसियल मिडियाको माध्यमबाट भनेको थिएँ, म त्यसको लागि तयार छु। तर आजसम्म के पनि नगरिकन पक्राउ पुर्जी जारी गरिएको छ। त्यसको सम्बन्धमा मैले 2036 सालमा वंशजको नाताले नागरिकता पाएको हुँ, नेपाली ऐन 2020 अनुसारको, र त्यसपछि मैले 57 सालमा त्यो पुरानो नेपाली कागजको गलेको हिसाबले प्रतिलिपि लिएको हुँ। मैले कहिले पनि दुईटा नागरिकता लिएको छैन र मेरो दुईटा नागरिकता नम्बर पनि छैन। त्यसमा क्लियर कुरो के छ, जुन भनिँदै आएको छ कि दुईटा नागरिकता एउटै नम्बरको पर्यो, त्यसमा मेरो भनाइ एकदम क्लियर छ। त्यो सेवाग्राहीको काम होइन नम्बर भिडाएर हेर्ने। हामीलाई कहाँ छुन दिन्छ? हामीले त कुनै चिजको एप्लिकेसन दियो भने प्रशासन कार्यालयले जे दिन्छ त्यसैमा ल्याप्से गराउँछ, जे गराउँछ हामी लिएर हिँड्ने हो। र अर्को कुरा, नागरिकता ऐन अनुसार कुनै मिति तलमाथि परेको छ भने मैले अस्ति भर्खर थाहा पाएको नि, संसदका महासचिवजीको तिनवटा नागरिकता थियो त, हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको सच्याउन पाइन्छ। तर त्यस्तो पनि केही थियो भने मलाई सोधखोज गरिनु पर्थ्यो। म माथि पक्राउ पुर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो काम गरिएको छ नेपाल सरकारद्वारा र एकदमै क्रिमिनलको रूपमा घेरा हालेर बसिराखिएको छ मेरो कार्यालय तल पुलिस, म यहाँ माथि छु, मसँग अहिलेसम्म के पनि दोहोरो कुरा गरेको छैन। र यो सम्पूर्ण कुरोको पछाडि के छ भन्दाखेरि यो कान्तिपुर हो। हेर्नुहोस्, कहाँ हुनुहुन्थ्यो तपाईँहरू 62-63 को जनआन्दोलनमा? कहाँ हुनुहुन्थ्यो अर्को अप्ठ्यारो देशमा लोकतन्त्रमाथि खतरा परेको बेलामा? सधैँ कान्तिपुर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको होइन। न मेरो दुईटा पासपोर्ट छ, न मेरो दुईटा नागरिकता छ। म एज अ नेपालको बोनाफाइड नागरिकको हिसाबले के भन्छु, राज्यले म माथि अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ, तर यो कस्तो भयो, पहिला थुन अनि सोध, कुन कानुन हो त्यो? यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ। र म आज यस टिभीको माध्यमबाट के गर्न चाहन्छु, मलाई लगियोस्, थुनियोस्, जेसुकै गरियोस्, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट अलिकता पनि तलमाथि हुँदैन, अझ सशक्त ढङ्गले जान्छ। कान्तिपुर मिडिया ग्रुपमाथि विगतमा पनि पटक पटक प्रहार भएकै हुन् र कान्तिपुर मिडिया ग्रुप कहिले पनि विचलित भएको थिएन, हुने छैन। तपाईँहरूलाई थाहा नै होला, एउटा आर्टिकल लेखे बापत जेल जाने मान्छे हो म राजद्रोहमा। त्यही आजको सरकार प्रमुख इन्सर्जेन्सीमा हुनुहुन्थ्यो, उहाँहरूको पार्टीको कुराहरू राख्दाखेरि म जेल गएको हो, त्यो पनि हेक्का रहोस्। र त्यो बेला पनि विचलित भइएन र कान्तिपुर यस्ता कुनै पनि सौदेबाजी, कुनै पनि प्रहारबाट विचलित हुने छैन। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु र तपाईँहरूको सेवामा सधैँ कान्तिपुर स्वच्छ पत्रकारिता तपाईँको अधिकारको रूपमा सधैँभरि कडा साथ उभिनै रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि कानुन त सबैको लागि बराबर हुनुपर्ने होइन र मेरो नागरिकतामा कैफियत छ भने पक्राउ पुर्जी जारी हुने, माननीय रवि लामिछानेजीको त दुईटा पासपोर्ट छ, के हामी नेपालीलाई उजुरी दिने अधिकार छ? पुलिस प्रशासन उहाँको मातहतमा दर्ता गर्दैन। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यसलाई मेरो उजुरी मानियोस्, उहाँमाथि दुईटा पासपोर्टमा अविलम्ब छानबिन गरियोस् र त्यसको लागि पनि यस्तै रूपमा पहिला पक्राउ पुर्जी जारी गरियोस् अनि छानबिन गरियोस्। हामी पनि नेपालको कानुन अन्तर्गत बसे, हामीलाई पनि कानुन थाहा छ। यो नेपालको कानुन हो। नेपालको संविधान र कानुन बनाउँदाखेरि दुईटा पासपोर्ट बोकेर युज गरेर हिँड्ने मान्छे आज गृहमन्त्री हुनुभएको छ र प्रतिशोध साध्न खोज्नु भएको छ। कान्तिपुर मिडिया ग्रुप कैलाश सिरोहिया हल्लिँदैन, थुन्नुहोस्, कति वर्ष थुन्न सक्नुहुन्छ। कान्तिपुर मिडिया ग्रुपले आफ्नो हामीलाई जुन संविधानले पूर्ण प्रेस स्वतन्त्रताको जुन अधिकार दिएको छ त्यसबाट अलिकता पनि तलमाथि हुँदैन। कान्तिपुर मिडिया ग्रुपले आफ्नो स्वतन्त्र पत्रकारिता चलाइरहन्छ, त्यसमा चाहे सहकारी ठगीका कुरा होस् चाहे केही होस्। र अर्को कुरा के छ भन्दाखेरि यो म कुनै एकजना गृहमन्त्रीको प्रतिशोध मान्दिनँ। नेपाल सरकारको जिम्मेवार व्यक्ति सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। यो म पूर्ण रूपमा गठबन्धनको र प्रधानमन्त्रीको कान्तिपुर मिडिया ग्रुपमाथि गरिएको प्रहारको रूपमा लिएको छु र यसलाई म फेस गर्न अडिग छु। म जस्तो सुकै म गलत छु भने सजाय भोग्न तयार छु, तर कसैलाई नियम कसैलाई बेनियम हुँदैन। मेरो यही उजुरीलाई दुईटा पासपोर्ट सहकारी मुद्दाको छानबिन त संसदमा पनि कुरो उठिराखेकै छ, तर दुईटा पासपोर्ट क्लियर कट कानुनमा लेख्दाखेरि त्यो फौजदारी अभियोग हो। कुन कानुनले महान्यायाधिवक्ताले मुद्दा चल्दैन भन्नुभयो? हामी पनि एज अ बोनाफाइड नागरिकको रूपमा जानकारी पाऊँ न त, हाम्रो पनि अधिकार छ नि त। सो म तपाईँ सबैलाई शुभचिन्तकलाई के भन्न चाहन्छु, कैलाश सिरोहिया व्यक्तिगत रूपमा जस्तो सजाय सहन तयार छ, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट एक इन्ची पनि तलमाथि हुँदैन र हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। र हामी सबै कानुनी राज्यमा छौँ, ढिलो चाँडो कानुनी राजको फेरि प्रत्याभूति हुने नै छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई आज उहाँको कार्यकक्षबाटै गिरफ्तार गरिएको छ। सरकारको गिरफ्तार गर्ने जुन शैली अपनाएको छ सरकारले, यसको यो निन्दनीय कार्य हो भनेर सम्पूर्ण सञ्चार जगतले आपत्ति जनाइराखेको छ। यसै विषयमा थप कुरा गर्न नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष महेन्द्र विष्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेन्द्रजी, आज जसरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उहाँको कार्यकक्षबाटै प्रहरीले गिरफ्तार गरेको छ, के भन्न चाहनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, अब यो घटना सामान्य रूपमा हेर्दाखेरि पनि आपत्तिजनक त छँदैछ। किन भन्दाखेरि उहाँसँग जुन विषयमा कुराकानी गर्न खोजिएको छ त्यो विषय यसरी गिरफ्तार गरेरै कुरा गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। फेरि त्यहाँमाथि गिरफ्तारीको जुन प्रवृत्ति, प्रक्रिया र त्यो स्वरूप हेर्दाखेरि पनि आपत्तिजनक छ र यसमा चाहिँ काहीँ न काहीँ मिडियाको कन्टेन्टको विषय पनि जोडिएको छ भनेर जुन भनिएको छ त्यो कारणले पनि थप निन्दनीय, आपत्तिजनक छ भन्ने मलाई लाग्छ।
सरकार कतै न कतै प्रतिशोध साधिराखेको, जसरी कान्तिपुर पत्रिकाले सहकारी ठगी अपचलनका विषयलाई पटक पटक श्रृङ्खलाबद्ध रूपमा तथ्यसहित त्यस तथ्यको आधारमा समाचार प्रकाशन गरिराखेको छ, प्रसारण गरिराखेको छ, यही विषयलाई एउटा प्रतिशोध साधेको विषयमा लिनु सम्पूर्ण मिडिया जगतको लागि कति गम्भीर विषय हो यो?
अनि जुन कैलाशजीले चाहिँ क्लेम गर्नुभएको छ कि मिडियाको कन्टेन्टको आधारमा भन्ने र सिक्वेन्सको आधारमा हेर्दाखेरि पनि यसमा काहीँ न काहीँ त्यो कनेक्सन त देखिन्छ नै, र उहाँलाई जुन विषयमा नागरिकतासँग सम्बन्धित विषय भनेको छ त्यो विषयलाई र यो कन्टेन्टलाई चाहिँ जोडेर पनि हेर्न सकिने विषय हुन्छ। जुन चाहिँ अब कन्टेन्टमा आएको विषयलाई अर्को कुनै चाहिँ एउटा अभियोग चाहिँ सिर्जना गर्न खोजियो भने त त्यो आपत्तिजनक कुरा हुन्छ नै। र मिडियाले एउटा खालको दबावमा राख्न जुन खोजिएको जस्तो देखिएको छ त्यो किसिमबाट हेर्दा त मिडियाको फ्रिडममाथिको आक्रमणको रूपमा हामीले परिभाषित गर्न सक्छौँ। र त्यो स्वरूप जुन खालको देखियो मिडियाको अब चाहिँ क्षेत्रभित्र प्रवेश गरेर जबरजस्ती उठाउने खालको जुन त्यो किसिमले आपत्तिजनक त्यो अवस्था पनि आपत्तिजनक लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि उहाँलाई चाहिँ प्रहरीले कुनै सोधपुछ गर्नुपर्ने अथवा त्यो विषयमा चाहिँ थप जानकारी लिनुपर्ने, अनुसन्धान गर्नुपर्ने भए अन्य प्रक्रियाबाटै अनुसन्धान गर्न सकिने पर्याप्त आधारहरू छँदै थियो, क्षेत्रहरू छँदै थियो।
नेपाल पत्रकार महासङ्घको तपाईँ नेतृत्व गरिसक्नु भएको छ।
त्यो कारणले गर्दाखेरि अधिक बल प्रयोग गरेर यसरी नियन्त्रणमा लिएरै गर्नुपर्ने हो जस्तो मलाई त लाग्दैन। त्यो कारणले गर्दाखेरि पनि यो एकदमै आपत्तिजनक र मिडियामाथिको अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जे भन्नुहोस् मिडियामाथिको एउटा दबाब सिर्जना गर्न खोज्ने र मिडियाको कन्टेन्टलाई काहीँ न काहीँबाट यसलाई सङ्कुचन गर्नलाई प्रयास गर्ने रूपमै देखिन्छ। अब यो घटनाले सम्पूर्ण मिडिया जगतले एउटा उद्वेलित हुने खालको स्थिति सिर्जना गरेको छ। विभिन्न कालक्रममा विभिन्न कालखण्डहरूमा मिडियाले आफ्ना विषयवस्तुहरूलाई अनेक बहानामा चाहिँ दबावमा सिर्जना गर्ने एउटा सेल्फ सेन्सरसिपको स्थिति सिर्जना गर्न खोज्ने जुन प्रयासहरू हुने गर्दथे त्यसैको श्रृङ्खला हो कि भन्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले पनि यसलाई चाहिँ अब समग्र सरकारको हो वा कसैको हो, अथोरिटीको हो अथवा एडमिनिस्ट्रेटिभ हो, पोलिटिकल हो, के हो भन्ने कुरा त सम्बन्धित निकायले स्पष्ट गर्नुपर्छ र उहाँमाथिको यो खालको चाहिँ तुरुन्तै अब गिरफ्तारीलाई चाहिँ जुन प्रक्रिया भयो त्यसलाई चाहिँ रिभ्यू गर्ने, उहाँलाई चाहिँ छोडिदिने र बाँकी कुराहरू चाहिँ अन्य प्रक्रियाबाट अगाडि बढाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद महेन्द्रजी।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष महेन्द्र विष्ट। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उहाँको कार्यकक्षबाटै गिरफ्तार गर्नु आपत्तिजनक विषय भएको भनेर बताउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। गृह मन्त्रालयले प्रतिशोधका भरमा कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेको भन्दै प्रतिनिधि सभा बैठकमा विरोध भएको छ। सांसदहरूले कानुन सबैलाई बराबर हुने भन्दै प्रतिशोध स्वीकार्य नभएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले कानुन कार्यान्वयनमा सबै बराबर भएको तर प्रतिशोध स्वीकार्य नहुने बताउनुभयो।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली कांग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन।
मिडियाप्रति प्रतिशोध साध्ने उद्देश्यले बिना प्रमाण सरकार धरपकडको शैलीमा प्रस्तुत भएको र आक्रमणमा उत्रिएको भन्दै सांसदहरूले त्यसको विरोध गरेका छन्।
मिडियामा समाचार सम्प्रेषण भएका कारणले र त्यो आधारमा अथवा त्यो न्युमा आग्रह पूर्वाग्रह राखेर सरकारले पक्राउ गरेको हो भने यो अत्यन्त खेदजन्य कुरा हो। किनभने यो त लोकतन्त्र हो। लोकतन्त्रमा मिडिया भएन भने लोकतन्त्र बाँच्छ कसरी? त्यसो भएको हुनाले मिडियाले आफ्नो समाचार सम्प्रेषण गर्छ, त्यसमा कसैको चित्त बुझ्या छैन भने त्यसको आफ्नो प्रक्रिया छ, पद्धति छ। तर आग्रह र पूर्वाग्रह पूर्वक चाहिँ त पक्रेको स्थिति हो भने यो अत्यन्त चाहिँ त नराम्रो कुरा हो। अब कुनै कानुनी चाहिँ त कारणले कुनै आधार छ पक्रिनु पर्ने कानुन बमोजिमको भने त्यसलाई चाहिँ त जसले पक्राउ पर्यो ऊ पनि कानुन बमोजिम लड्ला, तर आग्रह र पूर्वाग्रह राख्नुहुन्न र अलिकता चाहिँ त आग्रह पूर्वाग्रह पूर्वक पक्रिएको हो कि भन्ने खालको देखिया छ। हामी पनि यसको चाहिँ त गहिरोसँग अध्ययन गर्छौँ।
प्रतिशोध लिएर कारवाही गर्नु हुँदैन। अब न्यायिक निरूपणको सन्दर्भमा कानुनी हिसाबले काहीँ कमी कमजोरी छन् भने त्यो कानुनको व्याख्या गर्ने, कानुनको बहस गर्ने ठाउँबाट हेर्ने हो, अदालतले हेर्ने हो र कानुनको नजरमा कोही सानो ठुलो हुँदैन। र कतिपयका हिजो कुनै कमजोरी छन् भने कानुन त सफाइ पनि लिनुपर्छ, सफाइ लिने प्रक्रियामा जानुपर्छ। तर आग्रहपूर्वक ढङ्गले कुनै पनि, चाहे त्यो सञ्चार माध्यम होस् चाहे कुनै व्यक्ति होस्, त्यसमाथि जबरजस्ती गर्नु हुँदैन। राज्यले सबैसँग समान व्यवहार गर्नुपर्छ।
मिडियामाथि आक्रमण गर्न खोज्यो, सत्य तथ्य समाचार कसैका बारेमा लेख्नै नहुने। झन् एउटा कुरा सत्य साबित गरिदिउँ, यो देशको गृहमन्त्रीका बारेमा कुनै पनि समाचार आयो भने त्यसलाई छानबिन नगर्ने र त्यसलाई चाहिँ कुनै पनि मुद्दा पनि नलाग्ने भनेर एउटा कानुन बनाइदिउँ कि त्यतातिर जाउँ। तथ्य सत्यकै आधारमा कोही जान्छ भने त्यसलाई धरपकड गर्ने, थर्काउने, तर्साउने काम जुन सरकारतर्फबाट भएको छ, राजाका पालामा पनि नझुकेका मिडिया र हामी कोही पनि अहिले पनि झुक्दैनौँ।
मिडियाले आफ्नो यथार्थ सही कुरा लेखेछ, बोल्छ, हेर्नुहोस्, त अधिकारै हो, कानुनले अधिकार दिएको हो। त्यसमा त मलाई लाग्छ कसैले त्यो तर्साउने कुरा गर्न उचित हुँदैन।
जायज कुरामा आलोचना गर्छन्, बहस गर्छन्, तर्क गर्छन् भने ती तर्कहरू त कि स्वीकार गर्नु पर्यो कि चाहिँ तर्कसङ्गत ढङ्गले खण्डन गर्नु पर्यो। समग्रताबाट हेर्दा स्तरीयता र जे व्यावसायिक पत्रकारिता चलिराखेको छ त्यसको त हामीले सम्मान नै गर्नुपर्छ।
मिडियाले सही कुरा उठाउने बित्तिकै, सही कुरा बाहिर ल्याउने बित्तिकै त्यसमाथि चाहिँ एउटा अपराधीलाई गरे जस्तै व्यवहार गर्ने, आफ्नो मनोमानी ढङ्गले यदि कसैले पक्राउ गर्न खोज्छ या त्यो पदको ओहदाको दुरुपयोग गर्न चाहन्छ भने त्यो ठिक कुरो होइन।
लोकतान्त्रिक राज्य व्यवस्थामा त यसको कल्पना पनि गर्न सकिँदैन। अब गृहमन्त्री अथवा प्रधानमन्त्री हुँ भन्दैमा उसको बारेमा बोल्नै नहुने, लेख्नै नमिल्ने, भन्नै नहुने यदि हो भने नेपाललाई लोकतान्त्रिक व्यवस्था किन भन्नु पर्यो?
कान्तिपुर जस्तो सम्मानित मिडिया जसले 30 वर्षभन्दा बढीदेखि पत्रकारिता गर्दै आएको छ, एउटा सशक्त मिडिया हाउस हो, त्यसले नै खोजमूलक पत्रकारिता गर्दाखेरि यदि पक्राउ पर्छ त्यसको अध्यक्ष भने अब चाहिँ कुन व्यक्ति वा कुन मिडिया हाउसले कसरी लेख्ने भन्ने कुरा ठुलो प्रश्न चिन्ह यहाँ उठ्छ। यो मिडियाकर्मीहरू कस्तो डर र त्रासमा बाँच्नुपर्ने अवस्था आयो, वाक स्वतन्त्रता कहाँ गयो भन्ने कुरा यसले देखाउँछ। यो चाहिँ लोकतन्त्रको लागि राम्रो सूचना चाहिँ होइन।
सांसदहरूले आग्रह र पूर्वाग्रहका आधारमा कसैलाई पक्राउ गर्न नहुने भन्दै त्यसको विरोध गरेका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने क्रममा कान्तिपुर केन्द्रीय कार्यालय थापाथलीमा प्रहरीले लाठीचार्ज समेत गरेको छ। पक्राउको विरोधमा नाराबाजी गरिरहेकाहरूलाई प्रहरीले लाठीचार्ज र धरपकड समेत गरेको थियो।
यी हेर्नुहोस्, क्यामेराको फ्रेमले हामी देखाउन सकेका छैनौँ। यी हेर्नुहोस्, यी हेर्नुहोस्, लाठीचार्ज भइसक्यो। हेर्नुहोस् यहाँ हामी लाठीचार्ज देख्न नढकाउनु। देखिन्छ ल, नबोल है, यहाँ बसेर नबोल है साथीहरू।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि सत्ता र शक्तिको आडमा पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सिरोहियालाई पक्राउ गर्नु प्रेसमाथिको प्रहार मात्र नभएर लोकतन्त्रमाथिकै आक्रमण भएको कंग्रेस नेताहरूले बताएका छन्। अध्यक्ष सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको खबरपछि नेताहरू कान्तिपुरको केन्द्रीय कार्यालय थापाथलीमा पुगेर आफूहरू सधैँ प्रेस स्वतन्त्रता र प्रजातन्त्रको पक्षमा रहने प्रतिबद्धता जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका कंग्रेस सांसद एनपी साउदले सिरोहिया विरुद्ध जारी पक्राउ पुर्जी र धरपकड सह्य नहुने चेतावनी दिनुभयो। त्यस्तै सांसद राजेन्द्र बजगाईले लोकतन्त्रका लागि लडेको कान्तिपुरमाथि आक्रमण गर्न लगाएर प्रधानमन्त्रीले के गर्न खोजेको हो भन्दै प्रश्न गर्नुभयो। सांसद रामनाथ अधिकारीले पनि प्रधानमन्त्रीमाथि नै प्रश्न गर्नुभयो।
राज्यको चौथो अङ्ग प्रेसमा नै एट्याक भएको यो घटनाले चाहिँ सबै नेपालीहरूलाई झस्काएको छ, हामीलाई पनि झस्काएको छ। यसमा म नेपाली कङ्ग्रेसको तर्फबाट सत्य तथ्य र निष्पक्ष छानबिनका लागि र पत्रकार जगतलाई तर्साउने काम सरकारले तत्काल बन्द गरोस्। कान्तिपुरको लेखनी पनि, पत्रकारहरूको स्वतन्त्रता पनि, स्वतन्त्र पत्रकारितालाई पनि हामी बन्धक बनाउला भनेर जुन सोचेको छ त्यो कदापि सफल हुन दिने छैनौँ। अहिले हामी सदनमा बोलिरहेका छौँ। आज हामी कान्तिपुरसँग पब्लिकेसनसँग एकबद्धता जाहेर गर्न आएका छौँ। भोलिको दिनमा यो कुरा सडकमा पनि आउँछ।
कपोकल्पित जुन चाहिँ स्थापित नभएको, नजिरै स्थापित नभएको चाहिँ नागरिकताको सवालमा चाहिँ तपाईहरुले चाहिँ आएर अहिले कान्तिपुर मिडिया हाउस अथवा नेपालको प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईले जुन अहिले तैनाथ गर्नुभएको छ मिडिया हाउसको वरिपरि प्रहरीहरू, यो तपाईले कुन बाटो रोज्नु भएको हो म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीलाई। धन्यवाद।
कान्तिपुर पब्लिकेसन्समाथि राज्यले आक्रमण गर्दैछ। म रविजीप्रति मेरो कुनै गुनासो छैन, जुन उद्देश्यले आउनुभएको छ पुरा गर्दै जानुहोला। तर मैले यो मुलुकको प्रधानमन्त्रीसँग मेरो प्रश्न छ, तपाईँ आज चार चार पटक विश्वासको मत लिएर प्रधानमन्त्री बन्नुभएको छ, कान्तिपुरको सहयोग कति रह्यो होला? र आज तपाईँकै क्याबिनेटबाट जुन निर्णय भएको सुने मलाई अत्यन्त दुःख र पीडा छ।
पत्रकारिता जगतमा, प्रेसको जगतमा, स्वतन्त्रताका जगतमा जुन कान्तिपुरले जुन किसिमको एउटा नयाँ श्रृङ्खला र एउटा चाहिँ मुलुकमै एउटा चाहिँ प्रसिद्धता हासिल गरेको थियो। यो प्रतिको जुन बर्बरता छ यो मुलुकमाथिकै बर्बरता हो।
कायरताको पराकाष्ठा हो। सरकार डराएको छ आफ्नो करतुत ढाक्नका लागि, यो इस्युलाई डाइभर्ट गर्नका लागि यो कान्तिपुर मिडियातिर ऊ तेर्सिएको छ। यो हामी कदापि हुन दिँदैनौँ।
प्रेस स्वतन्त्रताको निम्ति, जनताको आवाजलाई बुलन्द गर्नको निम्ति हामी सधैँ कान्तिपुर मिडियाको साथमा छौँ, सबै स्वतन्त्र पत्रकारको पक्षमा छौँ र नेपाली कांग्रेस यो जुन सरकारले गरेको जुन यो चाहिँ रवैया छ यसको विरुद्धमा हामी चाहिँ ऐक्यबद्ध जनाउनको निम्ति यहाँ उपस्थित भएका छौँ।
एउटा पूर्वाग्रह राखेर एउटा सानो मुद्दाको केसा दिएर नक्कली मुद्दा लगाएर जुन यो सरकारले, यो सरकारको गृहमन्त्रीले कैलाश सिरोहियालाई जुन पक्राउ पुर्जी दिएको छ, यसको म घोर भर्त्सना र यसको अपराध उनले फेरि भोग्नेछन्।
यो देशमा लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन कान्तिपुर मिडिया सहितका मिडिया हाउसहरूको ठुलो भूमिका छ। त्यति बेला अहिलेका जुन पक्राउ पुर्जी जारी गर्ने गृहमन्त्रीको भूमिका के थियो होला? जो गल्ती गरेछ उसैले चाहिँ त्यो प्रतिशोध लिनु यो खेदजनक छ। प्रेस स्वतन्त्रतामाथि हनन गरेको यो कैलाश सिरोहिया होइन, यो कैलाश सिरोहियालाई देखाएर अरू प्रेस स्वतन्त्र प्रेस मिडिया हाउसलाई पनि यो नगरे न त तँलाई पनि गर्छु, केही न केही झुट्टा मुद्दा लगाउँछु भन्ने।
सरकारकै गृहमन्त्रीले पनि त्यस्तो प्रतिशोध राखेर चाहिँ कारवाही गर्नु त्यो लोकतन्त्रको खिलाफ हो।
आग्रह पनि गर्न चाहन्छु र देश उहाँको पछाडि छ। संसारभरिका मान्छे लोकतन्त्रवादीहरू यो कान्तिपुरको पछाडि छ र आदरणीय श्री कैलाश सिरोहियाज्यूको पछाडि छ।
स्वतन्त्र सञ्चार जगत हो र यो सञ्चार जगतमाथि नियन्त्रण गर्ने कोसिस कुनै पनि हालतमा लोकतन्त्रको पक्षमा हुन सक्दैन।
उहाँलाई चाहिँ आक्रमण गर्न खोजिएको हो र यो आक्रमण चाहिँ सरकार दम्ब देखाएर अहिले शक्तिको भरमा, सत्ताको भरमा गर्न खोज्नु भएको हो।
कलम चलाएकै भरमा, बोलेकै भरमा कोही माथि कारबाहीको पद्धति अन्त्य भयो भने हिजो राणा र शाहको भन्दा एकदम खतरनाक प्रवृत्तिको विकास भएको पाइन्छ। संसद पनि अहिले त्यसै गरी चलाउने र बाहिरबाट आएका कुराहरू मिडियामाथि पनि त्यसै गरी आक्रमण गर्ने पद्धतिको हामी घोर भर्सना गर्न चाहन्छौँ।
पावर आउँदैमा उहाँहरूले सही तथ्य सत्य न्युज निकाल्दैमा तिमीमाथि म यो गर्छु, यो गर्छु, मेरोमा पावर आयो भने म यो गरिदिन्छु, त्यो देखियो यहाँ। यो के अरे गाउँघरमा झगडा जस्तो के प्रतिशोध देखियो।
मिडियामा एउटा स्वच्छ रूपमा अगाडि बढ्छु भनेर नै सधैँ प्रतिबद्धता जनाउँदै आएको छ र यसमा मलाई लाग्छ यस्ता कुराहरू चाहिँ छानबिन चाहिँ हुनुपर्छ। केही कुराहरूको पनि शङ्का उपशङ्काहरू भयो भनेदेखि छानबिन हुनुपर्छ, तर छानबिन चाहिँ उचित रूपमा हुनुपर्छ।
पक्राउ पुर्जीका नाममा धरपकड गर्न खोजेको भन्दै त्यसविरुद्ध कान्तिपुरमा ऐक्यबद्धता जनाउन आएका सांसदहरूलाई धन्यवाद दिँदै अध्यक्ष सिरोहियाले बेथिति, भ्रष्टाचार र अनियमितता विरुद्ध तथा लोकतन्त्रका पक्षमा सधैँ उभिने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफू अनुसन्धानका लागि सघाउन तयार रहेको र गृहमन्त्री आफै विरुद्ध दुईवटा नागरिकताको विषय रहेकाले त्यसमा पनि निष्पक्ष अनुसन्धान गर्न माग गर्नुभयो।
यो संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रता तपाईँको अधिकार भन्ने कुरामाथिको सत्ताको चरम दुरुपयोग गरेर यो राजनीतिक ब्ल्याकमेलिङ, त्यो मिडिया हाउसको अध्यक्षलाई धम्काउने राजनीतिक ब्ल्याकमेलिङको रूपमा लिएको छु मैले यसलाई। त्यसले गर्दाखेरि यसबाट पहिला पनि हामी यस्ता चिजहरू भोगिआएकै हौँ, पटक्कै न अलमल्लिकन भविष्यमा पनि भोग्नेछौँ। र यो यस्ता कुनै पनि ब्ल्याकमेलिङबाट कान्तिपुर मिडिया ग्रुपले यस्ता ब्ल्याकमेलिङ राजनीतिक प्रतिशोधबाट कान्तिपुर मिडिया ग्रुप आफ्नो गर्नुपर्ने काम कर्तव्यबाट कतै पनि विचलित नभइकन आफ्नो काम गरिरहनेछ। व्यक्तिगत रूपमा म जस्तोसुकै अनुसन्धान, जस्तोसुकै आक्षेपण सहन तयार छु, सघाउन तयार छु, तर कान्तिपुर मिडिया ग्रुपलाई राजनीतिक सौदेबाजी गर्न खोजेको कुरा मलाई पटक्कै मान्य छैन मान्यज्यूहरू। त्यसमा यहाँहरूको सबैको एकबद्धताको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
अध्यक्ष सिरोहियाले प्रतिशोध जस्तो सुकै साधिए पनि कान्तिपुर मिडिया ग्रुप कहिल्यै विचलित नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसै सन्दर्भमा कुराकानी गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर भट्टराई, आज जुन खालको गतिविधि देखियो यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म अत्यन्त चिन्तित छु। मलाई यो प्राचीन विधि निर्माता हम्मुराबीको एउटा नियम थियो, कानुन अथवा विधि थियो, eye for an eye, tooth for an tooth. त्यसो गर्दा आँखाको बदला आँखा, दाँतको बदला दाँत गर्दा हामी सबै अन्धा र दाँतविहीन हुन्छौँ। नेपाली राजनीति अहिले जसरी एकअर्काप्रति आरोप प्रत्यारोप र प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढेको छ, यो हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। त्यसैले आज मैले केही दिनदेखि यताको घटना हेरिराखेको छु। आज मैले जुन कुरा सुने, कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरिएको भन्ने कुरा, यसले राम्रो सन्देश दिएको छैन। तथ्य के हो त्यो त पछि आउला, तर प्रथम दृष्टिमा हेर्दाखेरि राम्रो सङ्केत यसले दिँदैन।
एउटा स्थापित सञ्चार माध्यमको सञ्चालकमाथि आज जुन खालको हरकत गरियो, सरकारले जुन व्यवहार प्रदर्शन गरेको छ, के त्यो बाहेकको विकल्प थिएन राज्यसँग, सरकारसँग?
होइन, राज्यले त लोकतन्त्रमा विधिको शासन, विधिमा सबै चलाउनु पर्छ अनि नियम कानुन अनुसार गुणदोषको आधारमा दोषी दण्डित हुनुपर्छ, त्यसको पनि एउटा प्रक्रियाबाट जानुपर्छ, यो सामान्य नियम नै हो। तर जुन हतारका साथमा यो घटना अगाडि आएको छ त्यसले चाहिँ अलिकति प्रतिशोधपूर्ण हो कि भन्ने आशंका जन्माउँछ। त्यसैले सरकारले अलि संयमित ढङ्गले अगाडि बढेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँ प्रधानमन्त्रीका रूपमा पनि राज्य सञ्चालन गरिसक्नु भएको व्यक्तित्व, गृहमन्त्रीको यो खालको पक्राउ गर्ने, गिरफ्तार गर्ने गतिविधिमा हात कति रहन्छ, प्रधानमन्त्रीको हात कति रहन्छ, जिम्मेवारी कसको रहन्छ?
अब हामी लोकतन्त्रमा छौँ, हाम्रो लोकतन्त्र फेरि अलि प्रधानमन्त्री प्रधानै प्रणाली छ, व्यवहारमा हामीले अपनाएको हो। अब मन्त्रीहरूले पनि आफ्नो ढङ्गले काम गर्न त सक्दछन्, तर हाम्रो प्रणालीमा फेरि प्रधानमन्त्रीको जानकारी बिना, प्रधानमन्त्रीको स्वीकृति बिना यस्ता कदमहरू चाल्ने प्रचलन छैन। त्यसो भएको हुनाले अब तथ्यमा नपुगिकन मैले भन्न त मिलेन, तर प्रधानमन्त्रीले पहिलो जिम्मेवारी, त्यसपछि मन्त्रीहरूको सहायक जिम्मेवारी हुने गर्छ हाम्रो अहिलेको प्रणालीमा चाहिँ।
सञ्चार माध्यममा आएका विषयवस्तुका आधारमा प्रतिशोध साध्न चाहिँ कति उचित हुन्छ? के राज्य सञ्चालन गर्न बसेका मन्त्री प्रधानमन्त्रीहरूले त्यस्तो प्रतिशोध साध्छन्?
हो, राज्य सञ्चालनमा बस्नेहरू बढी जिम्मेवारी हुनुपर्छ लोकतन्त्रमा। कसैले पनि नियम कानुनको उल्लङ्घन गर्न हुँदैन, सबैले पालन गर्नुपर्छ। तर जसले राज्यको नेतृत्व गरेको छ ऊ बढी संयमित भएर विधि नियम कानुन अनुसारै अगाडि बढ्नुपर्छ, प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्नु हुँदैन। अब यो घटनाको तथ्य के हो त भोलि थाहा होला, तर अहिले अकस्मात यो घटना आउँदाखेरि चाहिँ मान्छेलाई शङ्का लाग्ने चाहिँ यो विधिसम्मत भएन कि, प्रतिशोधपूर्ण भयो कि भन्ने आशंका चाहिँ आम रूपमा जन्मेको छ।
एउटा अर्को विषय तपाईँले प्रश्न पारिदिनुहोला। राज्यको महत्त्वपूर्ण ओहदामा पुगिसकेपछि सञ्चार माध्यमले लेख्ने हेडलाइन, समाचार जस्ता कुराले ती नेताहरूलाई, शासन सत्तामा रहेकाहरूलाई बित्छ किन? किन रिस उठ्छ?
त्यो अलोकतान्त्रिक चिन्तन हो। मिडियालाई चौथो अङ्ग भनिएकै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका जुन तीन अङ्ग हुन्छन् ती तिनवटै अङ्गलाई सतर्क गराउने काम चौथो अङ्गको काम हो। त्यसैले चौथो अङ्ग भनिएको। चौथो अङ्ग भन्ने बित्तिकै त्यो राज्य सत्तामा नेतृत्व गर्ने प्रति बढी क्रिटिकल हुनुपर्छ। म उदाहरण दिन चाहन्छु। जनयुद्धकालमा हामी माओवादी विद्रोही जनयुद्धमा थियौँ। त्यति बेला 58 साल जेठ 19 गते जुन दरबार हत्याकाण्ड भयो, त्यसको लगत्तै मैले अहिलेका प्रधानमन्त्री जो हाम्रो पार्टीको तत्कालीन नेता हुनुहुन्थ्यो उहाँहरूलाई जानकारी गराएरै नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने मैले लेख लेखेर कान्तिपुरमा पठाएको थिएँ।
हो।
त्यो छापिए बापत त्यति बेलाको ज्ञानेन्द्रको नेतृत्वको सरकारले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया, सम्पादक युवराज घिमिरे लगायतलाई गिरफ्तार गरेको थियो। त्यसलाई तत्कालीन हाम्रा अध्यक्ष प्रचण्ड र मैले त्यसो भर्सना गरेका थियौँ। तर दुर्भाग्य के भने अहिले प्रचण्डजी नै नेतृत्वको भएको बेलामा
हो, प्रधानमन्त्री अहिले उहाँ नै हुनुहुन्छ, पुष्पकमल दाहाल।
मलाई अलिकति शङ्का जन्मिन लाग्छ।
उहाँले अहिले गृहमन्त्रीले राज्य शक्तिको चरम दुरुपयोग गर्दा पनि चुसम्म गर्नुभएको छैन। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, त्यसैले म के भन्दै थिएँ भने यो मिडियाको काम भने सतर्क गराउने हो। म प्रधानमन्त्री छँदाखेरि पनि मिडियाहरूले धेरै कुराहरू बाहिर ल्याए, त्यसलाई मैले अन्यथा मानिनँ, किनकि उनीहरूको धर्म नै राज्यलाई खबरदारी गर्ने हो, सरकारमा बस्नेहरूका कमी कमजोरी औँल्याउने हो। त्यसले त्यस बापत चाहिँ उनीहरूलाई कुनै प्रतिशोध गरिनु हुँदैन। अहिले कुन तहबाट यो भयो, जसको तहबाट भए पनि राज्यले जिम्मेवारी लिनुपर्छ। अब स्वतः प्रधानमन्त्री, गृहमन्त्री बढी चाहिँ यसको भागीदार त स्वतः नै हुनुहुन्छ।
जुन खालको विषयले यो गिरफ्तारी भएको छ, तपाईँको बुझाइमा यो प्रक्रिया ठिक थियो जसरी गिरफ्तार गरियो?
जुन हतारमा गरियो त्यो किन गर्नुभयो भन्ने प्रश्न उठेको छ। अब सत्य तथ्य त पछि थाहा होला, तर मैले सुरुमा नै भने प्रथम दृष्टिमा हेर्दाखेरि चाहिँ अलिकति हतारमा गरियो कि प्रतिशोध देखियो कि भन्ने चाहिँ आउँछ। त्यसैले राज्यले अलिक संयमित अप्नाइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद डाक्टर भट्टराई।
हस्, धन्यवाद।
हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। कैलाश सिरोहिया जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ, उहाँको आजको गिरफ्तारीका विषयमा टिप्पणी गर्दै।
अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तारी गरिएको घटनालाई निन्दनीय भनेको छ। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सरकारले लोकतान्त्रिक अधिकार कुण्ठित गर्ने उद्देश्यले सिरोहियालाई गिरफ्तार गरेको बताउनु भएको छ। उहाँले लोकतान्त्रिक आन्दोलनको योद्धाको रूपमा स्थापित सञ्चार गृहलाई नियोजित रूपमा गरिएको आक्रमणको विरोध गर्न आह्वान गर्नुभयो।
एकदम बदला लिए जस्तो हामी सिरिज हेरिरहेछौँ नि त, सिरिज अफ यो घटनाहरू हामी हेरिरहेछौँ। त्यो सब हेर्दाखेरि आज अनि अचानक एट्याक भएको देख्दाखेरि मलाई कस्तो लाग्यो भने यो त पञ्चायतकालमा पनि यस्तो हुन्थेन। पञ्चायतकालमा पनि व्यक्तिलाई पक्राउ पर्नु पर्दाखेरि, पक्राउ गर्नु पर्दाखेरि, यस्ता मिडियामाथि हमला गर्नु पर्दाखेरि सोचेर गरिन्थ्यो। यो त त्यतिको पनि भएन। त्यसैले यो लोकतान्त्रिक अधिकारलाई कुण्ठित गर्ने जुन चाल जस्तो म बुझ्दछु, सरकारको यो ज्यादतीको चाहिँ विरोध गर्नुपर्छ, सर्वत्र विरोध हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि यो निन्दनीय छ वास्तवमा। यसमा तपाईँले कुनै कन्फ्युज हुनुपर्ने कसैले जरुरत छैन नागरिक समाजले, किनभने सरकारलाई मन लागेको व्यक्तिलाई समात्ने थुनिदिने होइन, मन लागेको व्यक्तिलाई छोडिदिने, यस्तो हो भने त किन चाहियो मिडिया स्वतन्त्रता, किन चाहियो होइन भन्ने बेलामा संविधानमा सबै कुरा हामी स्वतन्त्र छौँ।
हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरिएको प्रति चौतर्फी विरोध भएको छ। नेपाल पत्रकार महासंघ सहित विभिन्न सङ्घ संस्था तथा पत्रकारहरूले राज्य शक्तिको दुरुपयोग गरेर अध्यक्ष सिरोहियालाई गिरफ्तार गरिएको प्रति गम्भीर आपत्ति जनाउँदै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेपको संज्ञा दिएका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले समाचार प्रकाशन तथा प्रसारण गरेको कारण प्रतिशोध साध्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो।
कार्यालय समयभित्र कार्यालयमै आएर बलजफ्ती जुन पक्रियो, यसले चाहिँ तपाईँको एक किसिमले राज्यले सही चरित्र देखाउन सकेन। अब यसलाई राज्य आतङ्कै भनेर पनि चाहिँ तपाईँको यसलाई चाहिँ हामीले व्याख्या गर्ने ठाउँ राज्यको आफ्नै रवैयाले चाहिँ दिएको छ। कसैले कसैप्रति नियत राखेर राज्यको संरचना परिचालन गर्नु अत्यन्त यो तपाईँको भनौँ न शक्तिको सत्ताको मात्र दुरुपयोग नै हो। र यो घटनाबाट राज्यलाई अझ यो अधिकारको मिसयुज नगर्नका लागि मिडिया क्षेत्रले अझ गम्भीर खबरदारी गर्नुपर्ने अवस्था देखेको छु। म अब सबै मिडियाहरूलाई आफ्नो सम्पादकीय स्वतन्त्रताको उच्चतम अभ्यास गर्न, यो घटनाबाट निराश नहुन र राज्यलाई यसरी शक्तिको दुरुपयोग गर्ने अभ्यासमा जानबाट चाहिँ खबरदारी गर्न, अझ सशक्त भएर लाग्न र सम्पादकीय स्वतन्त्रताको उच्चतम अभ्यास गर्नका लागि पनि म अपिल गर्दछु।
मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिकै हस्तक्षेप भएको बताउनुभयो।
एउटा मिडियाको मानक नेता जस्तो मान्छेलाई त्यस्तो नागरिकता चाहिनेमा दुईटा नम्बर प्रयोग भएको रहेछ भनेर फर्जी कुरा अगाडि स्थापित गरेर गिरफ्तार गर्नु जस्तो लाजमर्दो, यसको जतिसुकै भण्डाफोर गरे पनि कमी हुने विषय हो। त्यसकारण यसमा कुनै पनि नेपालका राजनीतिक दल, जो राजनीतिक, मैले अहिले पनि भन्न चाहन्छु, नेपालमा जो नागरिक अधिकारको पक्षमा र जनताको अभिव्यक्तिको अधिकारको पक्षमा हुनुहुन्छ उहाँहरू सबै यसबाट कोही पनि खुसी नहुनुहोस् र कोही पनि हतोत्साही पनि नहुनुहोस्। शासकहरूले अन्तिममा कमिलाको प्वाख पलायो भने जस्तै यो कमिलाको प्वाख पलाएको सन्दर्भ हो कि सबक मिडियालाई सबक सिकाउँछु भन्ने कुरा ज्ञानेन्द्र असफल भए, हामी कहाँ लोकमान सिंह कार्की असफल भए।
यस्तै वरिष्ठ पत्रकारहरूले मिडियामाथि हुने हस्तक्षेप र प्रतिशोध स्वीकार्य नहुने बताउनु भएको छ। नियोजित षड्यन्त्र गरेर प्रेस स्वतन्त्रता विरुद्ध सरकार लाग्नु खेदजनक भएको उहाँहरूको भनाइ छ।
जुन व्यक्तिको मातहतमा गृह प्रशासन छ उसकै नागरिकता र पासपोर्ट संदिग्ध छ। त्यसबाट एउटा त उहाँको नैतिक हैसियत पनि छैन यो दिनलाई। अर्को बदलाको भावनाले यदि सरकार चल्छ भनेदेखि त्यो सरकारको पतन निश्चित छ र पतन हुनुपर्छ, किनभनेदेखि यो डेमोक्रेसी को नर्म्सलाई पनि फलो गर्नुभएको छैन र आरोप लागेको व्यक्तिलाई मेरो जानकारी भएअनुसार सोधपुछसम्म गरिएको छैन। र अर्को त्योभन्दा गम्भीर आशय नेपालको नागरिकता त्यागिसकेको व्यक्ति जो अहिले गृहमन्त्री छन् उनले आफूलाई बचाउनलाई महान्यायाधिवक्ताको कार्यालय पनि त्यसको पनि मिसयुज एब्युज गरिराखेका छन्। त्यसबाट मलाई के लाग्छ भने प्रचण्ड अथवा केपी ओली अथवा सत्तामा कुनै पनि डेमोक्रेटिक चरित्र छ भनेदेखि उनलाई एक्सप्लेनेसन लिएर त्यो पदबाट तुरुन्तै मुक्त पनि गर्न आवश्यक छ, किनभने उनी त्यहाँ हुँदाखेरि उनले आफ्नो हैसियत र सत्ताको दुरुपयोग गर्ने खतरा बढ्दछ।
सिधै कानुनी शासनको धज्जी उडाइएको हो र यो केवल मिडिया स्वतन्त्रताको विपक्षको मात्रै कुरा होइन। एउटा शासकहरूलाई सनक लाग्यो भनेदेखि कसैलाई पनि कुनै एउटा बहानामा गिरफ्तार गर्न सकिन्छ भन्ने यो देखिन्छ। विभिन्न व्यथितिका विरुद्ध, सहकारीका व्यथितिका विरुद्ध, गिरिबन्धु टी स्टेट लगायत अनेक यस्ता व्यथिति विरुद्ध लेखिरहेछ, देखाइरहेछ। त्यसको चाहिँ नि प्रतिशोध साध्नलाई यो एउटा अर्को नाटक मञ्चन गरिएको मात्रै हो।
राज्य सत्ताको दुरुपयोग गर्ने एउटा उपयोग गर्ने एउटा हत्कण्डाका रूपमा त्यसलाई उचालेर सिङ्गो नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई निस्तेज पार्ने र नेपालको पत्रकारितालाई टुङ्गोमा पुर्याउने अन्त्य गरेर निरङ्कुश व्यवस्थालाई चाहिँ के अरे प्रारम्भ गर्ने अभियानका रूपमा चालिएको कदमका रूपमा लिन सकिन्छ। यो प्रेसमाथिको अत्यन्तै ठुलो निर्मम प्रहार हो, यो अत्यन्तै निन्दनीय कुरा हो।
सरकारको यो कदम लोकतन्त्र र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताकै उपहास भएको पत्रकारहरूको भनाइ छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सभामुखको भूमिकाप्रति किन प्रश्न उठेको होला? ए तटस्थ नभएर, बी बल मिच्याइ गरेकाले र सी अधिकारको प्रयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए तटस्थ नभएरमा 39%, बी बल मिच्याइ गरेकालेमा 20% र सी अधिकारको प्रयोगमा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, समाचार प्रकाशन प्रसारण गरेकै आधारमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि प्रतिशोध साध्ने गृहमन्त्रीको कदमलाई के भन्ने? ए लोकतन्त्रमाथिको प्रहार, बी प्रेस स्वतन्त्रतामाथि अङ्कुश र सी शक्तिको दुरुपयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले गिरफ्तार गरेकोमा सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। अध्यक्ष सिरोहियालाई प्रहरी थापाथली स्थित कान्तिपुर पब्लिकेसन्सको कार्यालयबाट आज गिरफ्तार गरेको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जालमा जुनसुकै कारणले होस् सरकारले नाटकीय ढङ्गले कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गर्नु राम्रो देखिएन भनेर लेख्नु भएको छ। झन विडम्बनाको कुरा त के भने माओवादी जनयुद्धको बेला 2058 जेठमा दरबार हत्याकाण्ड सम्बन्धी मेरो लेख छापे बापत तत्कालीन राजा ज्ञानेन्द्रको सरकारले सिरोहिया लगायतका कान्तिपुर कर्मीहरूलाई यसरी नै गिरफ्तार गर्दा हाम्रा तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड लगायत हामीले त्यसको तीव्र विरोध गरेका थियौँ। आज उनै प्रचण्ड ज्ञानेन्द्रको ठाउँमा हुँदा उनले नै ज्ञानेन्द्र पथ अनुसरण गरेको देख्दा म अत्यन्त लज्जित छु।
त्यस्तै कांग्रेस नेता शेखर कोइरालाले आफू दोहोरो पासपोर्ट लिँदै हिँड्ने र सहकारी ठगीको आरोप विरुद्ध छानबिन हुन नदिने भन्दै प्रश्न गर्नुभएको छ। उहाँले 3 दशकदेखि सूचना प्रवाह र लोकतन्त्रको पहरेदार भई उभिएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि प्रतिशोध साधन पक्राउ गरिएको सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। प्रहरीले सही र गलत छुट्याउनेमा विश्वस्त रहेको उहाँले लेख्नु भएको छ। त्यस्तै राजनीतिक विश्लेषक मुमाराम खनालले अनेक प्रपञ्च रच्दै राज्य नै प्रतिशोधमा ओर्लिएको आरोप समेत लगाउनु भएको छ। उहाँले कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्नु गृहमन्त्रीको बचकाना काम हो भनेर टिप्पणी गर्नुभयो। माओवादी नेतृत्वको खिचडी सरकारको प्रेस स्वतन्त्रता विरोधी र तानाशाही हरकतको घृणित नमुना पनि हो उहाँले एक्समा लेख्नु भएको छ। मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले असम, बनारस र बर्गनिया जन्मेका कोइराला नेपाल वा शर्मा थोरै हो, उनीहरू गर्भबाटै नागरिकता लिएर जन्मिन्छन्, यो त सिरोहिया हो भनेर व्यङ्ग्य गरेर लेख्नु भएको छ। नागरिकताको अस्त्र धेरै पुरानो हो जसले मधेसीलाई मात्रै वर्षौंदेखि तर्साएर राखेको उहाँले लेख्नु भएको छ। त्यस्तै नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले कैलाश सिरोहियामाथिको राज्य शक्तिको दुर्व्यवहार एउटा सामान्य घटना मात्रै होइन, यो राज्य सिर्जित आतंक हो भनेर लेख्नु भएको छ। उहाँले शासकीय शक्तिको आडमा गरिएको घोर दमन हो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको खिलाफ हो, यसको म भत्सना गर्दछु भनेर सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। त्यस्तै पत्रकार कनकमणि दीक्षितले समाचार र विचारको अग्रणी संस्था कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया विरुद्ध व्यक्तिगत प्रतिशोध साध्न पक्राउ पुर्जी जारी भएको नहोस् भनेर टिप्पणी गर्नुभएको छ। राज्यको हरेक कार्य कानुनी राज र संविधानभित्र र पत्रकारिता पेसाको मर्यादा अन्तर्गत रहनुपर्दछ। पूर्ण विश्वास छ कैलाशजीले सशक्त प्रतिरक्षा गर्नुहुनेछ। त्यस्तै कांग्रेस नेता विमलेन्द्र निधिले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी प्रतिशोधको करतूत हो भनेर लेख्नु भएको छ। एक्समा उहाँले जनकपुरमा उनको र मेरो घर सडकको वारिपारी हो, उनका मातापिता र पुरै परिवारलाई म राम्ररी चिन्दछु, सञ्चार क्षेत्रमा उनको योगदान अद्वितीय छ, तत्काल उनको रिहाईको माग गर्दछु भनेर लेख्नु भएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेकको।
सरकारले प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यसअघि नै सम्पत्ति विवरण उपलब्ध गराएको भए पनि सार्वजनिक भएको थिएन। प्रधानमन्त्री तथा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नभएको भन्दै आलोचना बढेपछि आज सार्वजनिक गरिएको हो। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालसँग एउटा घर, 15 कट्ठा जमिन, 25 लाख नगद र 5 तोला सुन रहेको उल्लेख छ। यस्तै उहाँसँग पैतृक सम्पत्तिका रूपमा 5 तोला सुन रहेको विवरणमा उल्लेख छ। प्रधानमन्त्री दाहालकी पत्नी सीताको नाममा चितवनको भरतपुरमा एउटा घरसहित 15 कट्ठा जमिन पैतृक सम्पत्ति रहेको पनि विवरणमा उल्लेख छ। यस्तै उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको ब्याङ्क खातामा 1,22,918 रुपियाँ 64 पैसा देखिएको छ। उहाँले आफ्नो पैतृक सम्पत्ति पार्टीलाई हस्तान्तरण गरेको घोषणा गर्नुभएको छ। उहाँले सार्वजनिक गर्नुभएको विवरणमा गोर्खामा 37 रोपनी 32 आना जग्गा छ। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 र ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रुपियाँ छ। उहाँको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा छ। पत्नी निकिता पौडेलसँग भने 3 करोड 75 लाख रुपियाँमा बुढानीलकण्ठमा 5 आना जग्गामा बनेको घर, घर किन्दाको 1 करोड 50 करोड ऋण, 1 करोड 50 लाख ऋण तिर्न बाँकी रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उहाँसँग 80 तोला सुन, 20 केजी चाँदी, गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 25% सेयर, 42 लाख रुपियाँ बराबरको कार र नारी टेलिभिजनको हालको मूल्य 3 करोड रुपियाँ र कामाक्ष मिडियाको हालको मूल्य 1 करोड रुपियाँ रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले बुझाउनु भएको सम्पत्ति विवरणमा अधिकांश सम्पत्ति श्रीमती जुली कुमारी महतोको नाममा देखिएको छ। महतोको नाममा मात्रै जनकपुरमा 4200 वर्ग मिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा जग्गा, ललितपुरमा 1 रोपनी 7 आना जग्गा छ। यता महासेठको नाममा भने धनुषामा 1 बिघा जग्गा देखिन्छ। विवरणमा 2 करोड 25 लाख रुपियाँ बराबर नगद, 43 तोला सुन, 1.5 किलो चाँदी उल्लेख छ। त्यसबाहेक पत्नी महतोको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाख रुपियाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। अर्थमन्त्री वर्षमान पुनसँग ब्याङ्कमा 33,70,618 रुपियाँ मौजदार छ। उहाँको रोल्पामा 820 वर्गमिटर जग्गा पैतृक सम्पत्ति छ। त्यसबाहेक एक थान हलुका सवारी साधन रहेको विवरण उल्लेख छ। श्रम रोजगार तथा सुरक्षा मन्त्री डीपी अर्यालले आफ्नो सम्पत्ति विवरणमा 12 स्थानमा रहेको जग्गा, काठमाडौँमा घर, सुन, ब्याङ्क खातामा रहेको नगद देखाउनु भएको छ। अर्यालसँग धादिङ, काठमाडौँ, लमजुङ र भक्तपुरमा जग्गा छ। 12 ठाउँमा रहेको जग्गाको मूल्य 5 करोड 28 लाख रुपियाँ बराबरको रहेको अर्यालले सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। अर्यालसँग सुन 150 तोला, चाँदी 100 तोला र हिरा 10 तोला छ। अर्यालले श्रीमती अम्बिका केसी समेतको नाममा 2 करोड 18 लाख रुपियाँ ब्याङ्क मौजदात देखाउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीसँग 3वटा घर छन्। मन्त्री जोशीसँग 4 तोला सुन छ। सम्पत्ति विवरणमा यस्तै उल्लेख छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङसँग भने ब्याङ्कमा 7,50,000 रुपियाँ मौजदात छ। यस्तै चल सम्पत्तिमा 13 लाख नगद पनि छ। उहाँसँग 12 रोपनी 8 आना 3 पैसा एक दाम जग्गा र 6 तोला सुन र 8 तोला चाँदी छ। विवरणमा यस्तै लेखिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको ब्याङ्क खातामा 1.5 करोड रुपियाँ रहेको पाइएको छ। श्रीमान सहितको खातामा भएको रकम समेत जोड्दा भने 4.5 करोड रुपियाँ देखिएको छ। शिक्षा मन्त्री श्रेष्ठसँग काभ्रेमा 8 रोपनी 6 आना 3 पैसा जग्गा छ। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहसँगको अधिकांश सम्पत्ति श्रीमानको नाममा भएको देखिन्छ। जेतपुर सिमरामा 50 कट्ठा जग्गासहित सुन 10 तोला, चाँदी 25 तोला रहेको उल्लेख छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम सरोकार प्रत्यक्ष प्रसारण हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।